बजार अनुगमनलाई निरन्तरता नदिएको कारण यो क्रियाकलाप, यो म्याद गुज्रिएको सामानहरू फेला परिरहेका छन् र
स्प्राइट ड्यूहरू म्याद गुज्रेको पाएकोले हामी कारवाहीका साथसाथ जरिवाना समेत।
विशेष गरी चाहिँ स्प्राइट फेन्टा, कोक भन्दा पनि स्प्राइट चाहिँ धेरै नै मात्रामा चाहिँ हामीले चाहिँ प्राप्त गऱ्यौँ र होटलहरूमा पनि गर्दाखेरि चाहिँ हामीले लगभग।
हामी नगरपालिकाले बोलायो भने गरायो भने हामी किन गर्दैन? जिल्ला प्रशासनले अनुगमन गर्न आग्रह गऱ्यो भने हामी किन गर्दैन? डेली भन्छ, डेली गर्छ।
हामी उपस्थित छौँ यहाँ लाहान नगरपालिका, जहाँ आज यो अनुगमन, बजार अनुगमनको क्रियाकलाप चलाएको थियो र बजारभरि यो पसलहरूमा र गोदाममा व्यापक रूपमा यो म्याद गुज्रिएका सामानहरू फेला परेका छन् र कति ठाउँमा त यो म्याद गुज्रिएका सामानमा फेला परे पनि यो खोलेका छैनन् र तालचाबन्दी पनि गरेका छन्। यस्तो अवस्था छन् र यो अवस्थालाई चिर्नका निम्ति यो लाहान नगरपालिका, यो खाद्य गुणस्तर यो नियन्त्रण कार्यालय, यो उपभोक्ता समिति र नेपाल पत्रकार महासङ्घ, प्रहरी प्रशासन लगायत यहाँ लाहान नगरपालिकाका प्रमुख रामचरित्र महतोजीको अगुवाईमा यो कार्यक्रम अगाडि बढाइरहेको छ र यो कार्यक्रम अगाडि बढाउने क्रममा यहाँ व्यापक रूपमा जसरी यो होटलमा र गोदाममा
भऽ गेलै, तल तल देखा गेलै बाबा।
2080 लाहान नगरपालिकाको दफा 30 को उपदफा 1 को ख खण्ड ख बमोजिम रु 5000 जरिवाना चाहिँ चौधरी होटललाई गरिएको छ।
जसरी भेटिएको छ र यसलाई यथाशीघ्र कारवाही गर्न यहाँ तयार छ र कति ठाउँमा कारवाही पनि भइसकेको छ र स्वास्थ्यमा चाहिँ जसरी यो खेलवाड गरिरहेका छन् यो व्यापारी लगायत यो डिलरहरूले, यसलाई यथाशीघ्र थप कारवाही गर्नुपर्छ भनेर यहाँ माग उठिरहेको छ।
कारण भनेको चाहिँ यो क्रस कन्टामिनेसन हुने गरी फ्रिजमा पाकेको र नपाकेको खानेकुरा चाहिँ सँगसँगै राखिएको जुन फ्रिजको जुन वरिपरिको त्यो ग्यासकेटको अवस्था पनि अलिकति धेरै समयदेखि चाहिँ सफा नगरेको देख्यौँ।
यो चौधरी होटल लगायत 3-4 ठाउँमा जरिवाना पनि गरिएको छ र निरन्तर यो लाहान नगरपालिकाले र प्रहरी प्रशासन लगायत यो नियन्त्रण टोली जुन छ यसले पटक पटक यो बजार अनुगमनलाई निरन्तरता दिनुपर्छ।
उहाँले त्यो पहिलो चेकिङको लागि चाहिँ यो गरियो र उहाँले अब निरन्तर रूपमा चाहिँ सरसफाइ र व्यक्तिगत सरसफाइ र गुणस्तर ख्याल गर्न चाहिँ हामी सबैलाई निर्देशन गर्दैछौँ है।
तर यहाँ बजार अनुगमनलाई निरन्तरता नदिएको कारण यो क्रियाकलाप, यो म्याद गुज्रिएको सामानहरू फेला परिरहेका छन् र यस्तो फेला पर्नु भनेको यो लाहान नगरपालिका लगायत यो टोलीको पनि कमजोरी महसुस भएको ठहर छ। तर यसलाई अझै निरन्तरता दिनुपर्ने भनेको आवश्यकता छ र जबसम्म यसलाई निरन्तरता दिन सकिँदैन तबसम्म यहाँ म्याद गुज्रिएका सामानहरू यो बजारमा फलाफल रहिरहन्छ र यसलाई रोकथाम गर्न सकिँदैन। त्यसैले रोकथाम गर्नको निम्ति यथाशीघ्र यो प्रक्रियालाई र स्वास्थ्यमाथि खेलवाड गर्न जुन प्रक्रियाहरू भइरहेछ त्यसलाई रोक्नको निम्ति पनि यथाशीघ्र यो कामलाई निरन्तरता दिनुपर्छ लाहान नगरपालिकाले र यो संयन्त्रले, यो टोलीले।
भने चाडबाडको समय छ। हामीहरू नेपालीहरूको सबैभन्दा ठुलो चाड भनेको दसैँ, दीपावली, छठ हो। त्यसलाई लक्षित गर्दै डिलरहरूले म्याद गुज्रेका सामानहरू सबै उपभोक्तालाई बेच्ने गरेको धेरै जनगुनासो आयो।
लिट्टी।
त्यसैले हामीहरू यसलाई अनुगमनलाई निरन्तरता दिएको छौँ, किनकि लाहान भनेको एउटा मुख्य व्यापारिक केन्द्र भएको हिसाबले यहाँबाट धेरै माल सामानहरू बाहिर पनि गइराखेको हुनाले हाम्रो जनताको स्वास्थ्यलाई कुनै किसिमको खेलवाड नहोस् भनेर हामी अनुगमन गर्दाखेरि धेरै जसो ठाउँमा म्याद गुज्रेका सामानहरू पायौँ। यसमा मैदादेखि लिएर लिट्टीमा, समोसामा किरादेखि लिएर र सबैभन्दा बढी अहिले कोक, फेन्टा, स्प्राइट, ड्यूहरू म्याद गुज्रेको पाएकोले हामी कारवाहीका साथसाथ जरिवाना समेत गरिरहेको अवस्था।
होइन, यो कारवाही भनेको वर्षमा एक दिन मात्रै गर्नुहुन्छ कि पटक पटक गर्नुहुन्छ?
अब हेर्नु, यसमा के छ भने उपभोक्ता पनि सचेत हुनुपर्छ। म आह्वान गर्न चाहन्छु, कुनै पनि सामानहरू तपाईँहरू खानुहुन्छ, किन्नुहुन्छ भने त्यसमा म्याद छ कि छैन, डेट छ कि छैन, कस्तो क्वालिटी छ, त्यो हेरेर उपभोक्तालाई पनि सचेत हुनुपर्छ। अब स्थानीय निकाय भनेको सबैको आफ्नो जिम्मेवारी छ। त्यसैले अब स्थानीय निकायले भ्याएसम्म हामी अनुगमन पटक पटक सालमा गरेकै छौँ, तपाईँहरूलाई थाहा भएकै कुरा हो। र
सालमा गरेर सम्भव छ त?
एक सालमा एकैपल्ट गरेको छैन होइन पत्रकारजी, हामी लाहान नगरपालिकाले पटक पटक अनुगमन गरेको अवस्था छ, कारवाही गरेको अवस्था छ। र यो
अहिलेसम्म कतिजना कारवाही गर्नु?
अहिलेसम्म हामी आज दुईजनालाई जरिवाना तोकेछौँ, त्यही ठाउँको ठाउँ जरिवाना गरेको छौँ।
कुन कुन?
अब चौधरी होटललाई हामी 5000 जरिवाना गरेछौँ र विशाल होटलको छेउमा त्यो एक्ज्याक्टली त्यो पसलको मलाई नाम याद भएन, त्यो समोसा लिट्टीहरू बनाउने जुन पसल छ त्यो जय माताजी, त्यहाँ हामी 5000 त्यसलाई पनि जरिवाना गरेको छौँ। र एउटा पसलमा जुन मेन मैदाहरू, खानेकुराका जुन सामानहरू, पकाउने जुन सामानहरू छ, आखिर त्यहीँबाट गएको रहेको छ मैदाहरूबाट, र मैदाबाट किरा निस्केको हुनाले त्यहाँ हामी अनुगमन गर्न जाँदाखेरि त्यो पसल नखोल्न मानेकोले हामी त्यसलाई सिल गरेको छौँ।
उपमेयरज्यूको चाहिँ नेतृत्वमा जुन गरेको 2 दिन 15 गते र आज 18 गतेको अनुगमन क्रममा चाहिँ लाहानको विशेष गरी डिलरहरूमा म्याद गुज्रेका विशेष गरी पेय पदार्थहरू कोक, स्प्राइट विशेष गरी चाहिँ स्प्राइट, फेन्टा, कोकभन्दा पनि स्प्राइट चाहिँ धेरै नै मात्रामा चाहिँ हामीले चाहिँ प्राप्त गऱ्यौँ। र होटलहरूमा पनि गर्दाखेरि चाहिँ हामीले लगभग 3टा जति होटलमा हामीले चेक गर्दाखेरि चाहिँ एकमा सामान्य नै, सामान्य भन्दा पनि केही एक्सपायर सामान भेटेको र दुईमा चाहिँ अलिकति जुन आम जनतालाई स्वास्थ्यमा असर गर्ने किसिमले चाहिँ उहाँहरूले चाहिँ उत्पादन गरिरहेको कारणले गर्दाखेरि चाहिँ दुईवटा होटललाई चाहिँ 5-5 हजार जरिवाना गरिएको छ। र त्यसमा कैफियत चाहिँ के छ भने एउटामा चाहिँ लिट्टीमा किरा भेटिएको र उसले चाहिँ म्याद गुज्रेको मैदाबाट लिट्टी बनाइराखेको, र अर्कोमा चाहिँ कस्तो भने क्रस कन्टामिनेसन, एउटा माछा, काँचो माछा र तयारी अवस्थाको अचार अथवा सलादलाई चाहिँ एकै ठाउँमा फ्रिजमा राखेको, अनि त्यसले गर्दा चाहिँ अब कीटाणुहरू एक आपसमा सरेर स्वास्थ्यमा असर गर्ने किसिमले भन्दाखेरि यो चाहिँ एकदमै सेन्सिटिभ भएको कारणले गर्दाखेरि चाहिँ उपमेयरज्यूको नेतृत्वमा चाहिँ हामीले जुन स्थानीयको ऐन अनुसार, अनुगमन ऐन अनुसार चाहिँ 5-5 हजार जरिवाना गरियो। र समग्रमा हेर्दाखेरि चाहिँ अझै पनि हाम्रो बजारमा म्याद गुज्रेका सामग्रीहरू चाहिँ रहेछन् भन्ने कुरा चाहिँ आजको यो
कति ठाउँमा गर्नुभयो अनुगमन?
यो आजको
आज र अस्ति पनि
हिजो र आज गर्दाखेरि चाहिँ 3, 4, 5 झन्डै 12वटा जति
दुइटै दुवै दिन मिले।
ओभरअल 2 दिन गरेर पहिलो दिन त हामीले 3टा मात्र गर्न पायौँ किनकि समय र यो एक दुईवटा पसलमै बढी हामीले समय दिनुभयो।
अनि यो गोदाममा ताला पनि लगाउनु भएको छ कतै?
हजुर, गोदाममा ताला चाहिँ कस्तो भयो भने अब जुन अघि मैले जुन होटलको कुरा गरेको थिएँ त्यहाँ चाहिँ अब म्याद गुज्रेको मैदा प्रयोग गरेर लिट्टी बनाइरहेको, त लिट्टीमा किरा भेट्यो। अभियसली त्यो त मैदाकै त्यसको सोर्स हो।
कहाँबाट स्टोर छ?
त्यो सोद्धाखेरि चाहिँ उहाँले चाहिँ त्यो पसलको नाम भन्नुभयो। अनि त्यसै अन्तर्गत हामी सबै जाँदाखेरि चाहिँ त्यहाँ सटर बन्द गरेको अवस्था देखियो र त्यो अवस्थालाई चाहिँ समग्र जुन अनुगमन हामी टोली छौँ समयको सबैको समग्र निर्णयअनुसार चाहिँ त्यसमा चाहिँ दुईवटा तालचा लगाएर चाहिँ सिल गरिएको छ।
सहज किसिमको र जन के भन्छ उपभोक्तालाई राम्ररी फाइदा होस् त्यो अनुसारले भएको छ। ठाउँ ठाउँमा अनुगमन गर्दाखेरि पनि आज चाहिँ समोसा लिट्टीमा चाहिँ किरा पाएको छ। किरा पाएपछि के भयो, एउटा समोसा
यो त किरा पायो, जरिवाना पनि गर्नुभयो, तर यसलाई निरन्तरता दिन सक्नुहुन्छ कि सक्नुहुन्न तपाईँहरू?
किन दिन नेपाल सरकारको ऊ चाहिँ ऊ भयो भने हामी नगरपालिकाले बोलायो भने गरायो भने हामी किन गर्दैन? जिल्ला प्रशासन अनुगमन गर्न आग्रह गऱ्यो भने हामी किन गर्दैन?
ल।
डेली भन्छ डेली गर्ने।